फिल्म्सको प्रस्तुतिमा।
अप्ठ्यारो समस्या पर्छ जब, कराउन बौलाउन थाल्छन् तब। हो अप्ठ्यारो समस्या पर्छ जब, कराउन बौलाउन थाल्छन् तब। सपना बिग्रन्छ नहुनु त्यही हुन्छ, जे पर्छ त्यही टर्छ सोच्छन् सब। लौ भो त अब, लौ भो त अब, लौ भो त अब। ए लौ भो त अब।
हेर बुढी, अब जे पर्ला गाउँ नै जानुपर्छ यार, यता बस्ने सम्भावना कुनै पनि छैन। गाउँमा गएर केही मेहनत गरेर आफ्नो परिवारलाई चाहिँ पाल्नु पर्यो। अब
डालेको छ
उपाय लाउनु पर्ला। हेर बुढी, अब जे पर्ला पर्ला, हामीले गाउँ नै जानु पर्यो। गाउँमा गएर मेहनतीसँग राम्रोसँग काम गरेर आफ्नो परिवारलाई पाल्ने हो। यहाँ बस्नलाई जस्तो पनि छैन। हेर, बस्ने नै हो भनेपछि केही उपाय ट्याक्क लगाइहाल्दा।
हो नि, साथीको उपाय कहाँ ल्याउनु, मलाई सोच्न दे।
सोच्न धेरै, तैँले सोच्ने बित्तिकै त यहाँ कहाँ पुगिन्छ पुगिन्छ सोच्दा सोच्दै। तेरो यो दिमागले कहिले सोच्ने हो सोच्ने हो।
जे पर्ला पर्ला परेको।
आइडिया होइन, के आइडिया भन्छ?
आइडिया खुल्यो, अल्लो आइडिया खुल्यो।
खुल्यो रे, भनिहाल त भनिहाल त।
हामी गाउँमा अब मुख पो कसरी देखाउने हो?
मुख कसरी देखाउने रे? के तैँले मुख छोपेको छस् र मुख कसरी देखाउनलाई? जब त्यो दुई तिनवटा चोरी त गरे हो नि यो देशका नेताहरूले, यत्रो यत्रो कहिले गण्डकी बेचे, कहिले मेची बेचे, कहिले गोरी बेचे, कहिले काली बेचे, तिनीहरूलाई यत्रो सरकार चलाउन त मुख देखाएर चलाउन लाग्छन्। हामीहरूले जब दुईटा चोरी गर्दैमा हामीले मुख देखाउन डराउने? यो चाहिँ हाम्रो नेता बन्ने लक्षण चाहिँ हो के?
अँ हो, नेता बन्ने लक्षण पक्कै हो। पुलिसको खोरा जाने लक्षण चाहिँ हो।
पुलिसको खोरमा रे, पुलिसको खोरमा होइन, यो देशलाई चलाउने लक्षण हो क्या यो भने। त अब व्रत नगरा, अलि चिन्ह बोल, जे गर्छ समयले गर्छ। हामीहरू खेलाउन हो, समय बलवान छ, हामी त समयको खेलाउन मात्र हो। अब गाउँ पुगिन लाग्यो, चुपचाप लागेर हिँडिहाल।
खेलाउनै हो। पुलिसले हामीलाई लगेर खोरमा लगेर मजाले खेल्छ।
त धेरै व्रत नहुँदा चुप्प लागेर हिँडिहाल।
कहाँ जाने होला, कहाँ खोज्ने होला? यी ढाकाहरूले मेरो स्कुटर कहाँ राख्दै होला, कहाँ चाहिँ लग्यो त? यिनीहरूलाई फेला पार्न सकेन भने कहाँ चाहिँ कुन चाहिँ दुलामा बस्यो होला तिनीहरू? स्कुटर कहाँ?
नमस्कार हजुर।
नमस्कार। हजुरलाई त यो गाउँमा पहिलोचोटि देख्दैछु नि।
हो हजुर, म यो गाउँमा नयाँ आएको हो।
हजुर।
हजुरले चाहिँ खोक्रे भन्ने जनावरलाई चिन्नुहुन्छ?
अँ, चिन्छु। केही काम थियो र हजुरको?
थियो हजुर। म यो गाउँमा पहिलोचोटि आउँदैमै मेरो स्कुटर तिनीहरू फट्टाहरूले चोरिदियो। तिनीहरूले उल्टै मलाई पुलिस थानामा पुर्याइदियो र त्यही कारणले नै उनीहरूलाई मैले खोजिरहेको। तपाईँले चिन्नुहुन्छ त?
चिन्न त चिन्छु, तर उनीहरू यो गाउँमा नदेखेकै एक हप्ता जस्तो भइसक्यो। उनीहरूले पनि मलाई जिस्काएर हैरान गरिरहेको थिए। मैले भेटेपछि हजुरलाई खबर गर्छु नि है।
हुन्छ हजुर, यति गुण गरिदिनु होला। भेटेपछि कल गर्नु होला, मेरो नम्बर लेखिराख्नुहोस् है।
हुन्छ, हजुरको नम्बर दिनुहोस् न त है। नम्बर भन्नुहोस् त।
9861
हजुर
53 2349।
हजुर हजुर।
हस् हजुर, म अहिले लाग्छु है त, त्यसो भए है त।
ए हस् हस्।
त्यो अस्ति छुटेको केटा होइन यो?
हो नि साहब, त्यही केटा हो।
यति साँझ कहाँ हिँडेको त? अझ सुतेको छैनस्?
त्यसो होइन हजुर, ती फट्टाहरूले मेरो स्कुटर चोरेको थियो, त्यही भएर म त्यहाँ चौकीमा उजुरी गर्न जान्न सर।
जान्छ साँझ चौकी, तिनीहरूलाई नै खोज्नु भनेर हिँडेको हो। अहिले जाऊ, भोलि बिहान आऊ।
हस् सर।
यो सालाले फन फन घुमायो फन्की असर।
साहब, तिनीहरू यो गाउँमा नदेखेको एक हप्ता भइसक्यो रे, अब के गर्ने होला?
के अब केही नगर्ने, घरमा गएर कानमा तेल हालेर मजाले सुत्ने। ननसेन्स, केही नगर्ने। अब हामी दुवैजना मिल्ने, अब म पनि लागि पर्छु तिनीहरूलाई छोप्नलाई।
हस् सर।
ए लौ हो त अब।
आहा, कति राम्री चिटिक्क परेर कहाँ हिँड्ने कि मेरो प्यारी लभली?
त्यही त हल्लो,
तँलाई मेरो पछि नलाग भने होइन, हेर्दै जान तँलाई म पुलिसलाई भनेर तेरो हड्डी गर्न लगाउँछु।
के हड्डी, मेरो हड्डी गर्नलाई म पैसा हो र भने होइन त? कसो पुरी पैसा जस्तै कुरा गर्यो यार, मेरो त हड्डी खन खनी गनिदिने रे यार।
त्यही त हल्लो गनिदिने रे।
त्यस्तो पनि हुन्छ र?
रोक, तँलाई तेरो बाउको बिहे देखाउन सकिनस्, म पनि मेरो प्यारी आमाको लभली छोरी हो।
खुबै फुर्ती लाग्छ आफूले आफूलाई। खोक्रे हो खोक्रे, तेरो बाउको बिहे होइन, तेरो बाउको मम्मीको सबैको बिहे देखाइदिन्छु अहिले मैले एकैछिन।
होइन हल्लो, मैले त बाउको बिहे त मैले देखाएको थिएँ त, बाउको बिहेमा जनता गएको,
देखाएको थिएँ। ए ठिकै हो नि त त्यो पनि। हेर्न बडा फुर्ती लाग्छ यार।
त्यही पनि काका बाउको।
चिनेछस् खोक्रे भनेको हो, यो गाउँको डुन भन्छ एक दिन डुन। जाम पुरी
9861।
को फोन आएछ अब? हेलो
हेलो,
हजुर, को बोल्नुभयो होला हजुर?
म त्यही लभली क्या त, अस्ति त्यो केटाहरूको बारेमा भन्नुभएको थियो नि।
ए हजुर हजुर, ए अस्ति हामी बाटोमा भेटेको थियौँ नि है।
यता सुन्नुहोस् न, ती बदमास केटाहरू गाउँमा आइसकेका छन्, अब तपाईँको काम होला जस्तो छ।
खबर गरेकोमा धन्यवाद। I love you.
तपाईँ नि त्यही फटाहरूकै ड्याङको मुला त रहेछस् नि।
होइन हजुर, यो खुसीले मुखबाट निस्किहाल्यो, माफ पाउँ हजुर।
थुक्क मेरो मुख। हुन त हो नि, बुढापाकाले भन्थे थुतुनो सम्हालेर नबोले के जाति के जाति हुन्छ भन्थे, हो रहेछ।
जसरी भए पनि म पत्ता लगाएर छोड्छु यिनीहरूलाई।
घरमा गएर त्यो भाउजू होइन हो, जस्तो छ होइन हो। आजदेखि त पुरी हामीहरू लास्टै सुध्रेको है।
ए यिनीहरू त अस्ति देखिया केटा पो हो त, राम्रै रहेछ, मेहनती रहेछ।
है सुध्र्यो। यो केटीको पछि यो हामीले पटक्कै छोडिहाल्ने हो, घ्याम्पे स्याम्पे पनि केही हानिन्न।
छोडिदिएको हल्लो नगरी काम पुग्दैन खान साँझ र बिहान।
हेलो हेलो, रोक न, मैले तिमीहरूलाई गलत सोचेको रहेछु। बोलाएको पनि नसुनी गयो। हेरौँ न कति मेहनती रहेछ म पनि।
नगरी काम पुग्दैन घ्याम्पे साँझ र बिहान।
काम पुग्दैन घ्याम्पे साँझ र बिहान। के गर्नु, काम गर्नु परिहाल्यो,
के गर्ने, यस्तै छ, काम गर्नु परिहाल्यो। अब जाने हो बारी चाहिँ घ्याम्पी घ्याम खनिहाल्ने हो।
खनिहाल्ने हो।
हेर पुरी, मेरो बाउले यति जमिन हुँदा हुँदा पनि यो जमिनलाई तलाउन सकेको छैन सर।
त्यही त भने हल्लो
म नभएपछि त मुस्किलै छ मेरो बाउलाई पनि, कसरी खान लाग्छ होला।
म त सकिनँ हल्लो, बरु चोरेर खानै फाइदा।
ए लौ हो त अब, ए लौ हो त अब,
चोरेर चाहिँ, चोर्नमा र यो दुःख गरेर खानामा कति फरक हुँदो रहेछ हेर्दा एकचोटि राम्रोसँग सोच्दा।
म त हो
खन्न खन है, के अरे अहिले फेरि त्यहाँबाट
बेकारमा मैले नराम्रो सोचेछु।
जान त गइने नि होइन, त्यही छ यार, देखाउटी भए पनि माया भन्ने त माया हो नि।
त्यही त,
उनीहरू त राम्रै रहेछन् नि, यसरी मजाले काम गर्दो रहेछन्।
ओह हे भगवान्, यो बाउले पनि के गरे यार,
स्कुटी चोरेर घ्याम्पे हान्दा बरु मजा है। हल्लो
यत्रो जमिन तलाउन सकेको छैन साला, कसरी खान्छ होला यार मेरो बाउले। योभन्दा त चोर्नै ठिक छ हो पुरी।
चोर्ने ठिक छ, छोडिदिउँ। स्कुटी चोरेर बेच्नै मजा थियो बरु।
स्कुटी कसको स्कुटी मिल्छ र आज चोर्नलाई? हेर्न हेर्न, त्यहाँ तेरो भाउजू गयो कि नै? ए गइसक्यो रहेछ, ल ठिकै छ। ऐया थाक्यो यार बारीले पनि खन्दा खन्दै, हेर्न हातमा चाहिँ के भयो यो।
त्यही त भने हल्लो
ए पुरी, अब त्यो तेरो भाउजूलाई पट्याउन चाहिँ के गर्ने होला? यसो आइडिया चाहिँ लगाइहाल्दा फेरि तेरो त्यो यस्तो दिमागमा के आइडिया फुट्छ होला। त्यही पनि
अल्लो अल्लो आइडिया
भन्न त के आइडिया आयो तेरो त्यस्तो?
है। एउटा हामी बाटोमा जाउँ, कसैको ब्याग चोरौँ, त्यहाँ के नि कति अलिअलि भन्ने त पैसा त होला नि त्यहाँ।
जम
के कसो
हो आइडिया चाहिँ आज तेरो यो दिमागमा पनि आयो है।
पुरी हो नि त, पुरी
ल ठिक छ, जाने हो, त्यो ब्यागलाई चाहिँ लुटिहाल्ने हो। लुटेपछि टुच्चै अलिकति घ्याम्पे के, घ्याम्पे त हानिहाल्ने हो कि, घ्याम्पे हानेपछि होइन त्यसपछि तेरो भाउजूलाई सानो गिफ्ट लगेर प्रपोज हानिहाल्ने हो आज त।
घ्याम्पे हानिहाल्ने।
जाम त अनि जाम।
ल
लभली भाइ, म अफिसमा आएर आफै सेन्टिमेन्टल भएर मैले आफ्नो कुरा आफैले नसुनेर तिमीलाई त्यति गलत सम्झेर मैले त्यहाँबाट हिँडेको, तिम्रो कुरा नसुनेर मलाई मुभ गरिदेऊ न है। मैले त आफूले आफूलाई म यो गाउँको डुन सम्झेँ क्या, यस्तो डुन सम्झेँ कि पागल डुन सम्झ्या रहेछु क्या।
यो लभली सबलीको पछाडि लाएर सुध्रिने भएन।
यो त मेरो स्कुटरै हो कि क्या हो?
मैले लिएर गएको
खै बर लै लै मेरो स्कुटर त कस्तो बनाइदिएछ यिनीहरू डाँकाहरूले। बर मेरो स्कुटर लै लै डाँकाहरूले बिगार्दैछ नि त।
ए लौ हो त अब, ए लौ हो त अब। अप्ठ्यारो समस्या पर्छ जब, कराउन बौलाउन थाल्छन् तब। हो अप्ठ्यारो समस्या पर्छ जब, कराउन बौलाउन थाल्छन् तब। सपना बिग्रन्छ नहुनु त्यही हुन्छ, जे पर्छ त्यही टर्छ सोच्छन् सब। लौ भो त अब, लौ भो त अब, लौ भो त ए लौ हो त अब।